गल्लीमा हिँड्छु आउँछु नयाँ केही छैन, सुनाउन तिमीलाई के भन्नु त्यो नि थाहा छैन। त्यही गल्लीमा हिँड्छु आउँछु नयाँ केही छैन, कोसिस अझै गर्दैछु तर प्रगति भएको छैन। राम्रो ठाउँमा उसले लाग्छ होला मैले भन्दा, चिसो तिमी नखानु खोकी लाग्छ है चन्दा। आज भोलि हाम्रो कुरा खासै हुँदैन, थोरै थोरै मेरो नजरो लाग्छ कि लाग्दैन। आज भोलि हाम्रो कुरा खासै हुँदैन, थोरै थोरै मेरो नजरो लाग्छ कि लाग्दैन। एक्लै हुँदा याद आउँछ झन्, कसरी बिर्सु हाम्रा ती मिठा क्षण। एक्लै हुँदा याद आउँछ झन्, कसरी बिर्सु हाम्रा ती मिठा क्षण। के बाँचौला खै माया, के बाँचौला खै, मुटु टुक्रा भई माया, मुटु टुक्रा भई। तिमी उता म यता कसरी बुझ्नु है, यो जिन्दगीले कहाँ पुर्यायो, के गर्ने कहिले भेट्ने खा।
एउटा चाहिँ हजुरको टिमवर्क पनि हो होइन। अर्को कुरा चाहिँ I think this is very socially relevant जस्तो लाग्यो कि अहिले चाहिँ, किनकि since people are going abroad for studies, work, रोजगारीको लागि होइन, अनि लङ डिस्टेन्स रिलेसनसिप हजुरको घरमा पनि छ, मेरो घरमा पनि छ, अङ्कल आन्टीदेखि लिएर होइन, मेरो दाइ मामा घरको दाइदेखि लिएर स्टुडेन्ट साथीभाइ सबैको केसेसमा लङ डिस्टेन्स रिलेसनसिप छ। कहिले भेट्ने खै उहाँले पनि त्यस्तै छ नि त, लङ डिस्टेन्स रिलेसनसिपलाई त्यो अलिक लङ्गिङ यर्निङको फिल छ। सेकेन्ड पार्टमा चाहिँ कन्क्लुजन भयो। When you put out a song होइन, when you write a song, तपाईँले आफ्नो लाइफको एक्सपिरियन्सेसहरू त like you put your heart out, you put your soul out, you put your experiences out होइन, आफ्नो कुराहरू त लेखिन्छ नि अभियसली, हुनसक्छ त्यसमा। यो त्यस्तो कन्सियस एफोर्ट चाहिँ केही पनि थिएन होइन, स्पोन्टेनियसली लेखायो, 5 मिनटमा सररै लेखायो यो गीत, सरर आएको के। अनि न्यास्रो भन्ने शब्द पनि प्रयोग भयो होइन। न्यास्रो भन्नाले अहिलेको जेनेरेसनले प्रायः जसो बुझ्नु हुँदैन रहेछ न्यास्रो भनेको। एक्चुअली यो न्यास्रो नै भनेर बनाएको थियो कि कहिले भेट्ने 2 भनेर थिएन। अनि होइन कहिले भेट्ने अलरेडी अब ब्रान्ड चाहिँ अहिले पार्ट 2 बनाएर त्यो स्टोरी किन नजोड्ने भनेर फाइनल भएपछि चाहिँ अनिखेर why not part 2 भनेर, किनकि मिल्छ क्या त्यो। पहिला चाहिँ फर्स्ट स्टोरीमा छुटेको छ दुइटा कपाल भनौँ न, अनि सेकेन्डमा चाहिँ अब कन्क्लुजन त नभनौँ, कन्क्लुजन येट टु कम होइन, त्यसपछि चाहिँ के हुन्छ भने नेक्स्ट भनेर थर्ड पार्ट चाहिँ सो कुरा चाहिँ भइरहेछ। अडियन्सहरूले चाहिँ कमेन्ट गरिराख्नु भएको छ make it a happy ending भनेर। खै म गिटारमा बसिरहेको थिएँ होइन, एउटा इभिनिङ त्यो खाटमा बसिरहेको थिएँ त्यतिकै बोर भएर त्यो बिट एउटा गरेँ, अनि अलिकति अलिक अलिक मैले नेवारी मेलोडीहरू चाहिँ गरिरहेको छु जस्तो लाग्यो कि। अनि I was looking for a Newari melody कि त्यो गर्न पाएँ, फ्युज गर्न पाएँ भने कस्तो हुन्छ, यस्तो खालको ढिङ ताङ ताङ यस्तो खालको मेलोडीमा क्या। अनि त्यही गलीमा हिँड्छु आउँछु नयाँ केही छैन, अनि यो sounds like a good melody भनेर अनि त्यसलाई चाहिँ इन्कर्पोरेट गरेर अनि त्यसमै लेख्दै लेख्दै गएँ अनि बन्यो आफै। गीतहरू चाहिँ मैले धेरै रिलिज गरेर च्यानलमा I think almost 30वटा सङ्ग्सको कन्टेन्ट छ, 2-3वटा कभर होला, ओरिजिनल धेरै गरेको छु मैले। तर सुन्दाखेरि मान्छेले चलेको गीत मात्रै सुन्नुहुन्छ नि त, ट्रेन्डिङमा आएपछि मात्रै मान्छे गानमा पर्छ, गाह्रो छ अहिले। कमर्सियली मेन स्ट्रिममा चाहिँ आयो, त्यो गीत धेरैले सुन्नुभयो अनि त्यहाँबाट चाहिँ अलिकति हुन्छ नि सोजहरू आउनु थाल्यो, प्रपर सोजहरू आउनु थाल्यो। गीतहरू गाउँथेँ, युट्युबमा राख्थेँ, अरेन्ज गर्थेँ, अरू कम्पोजरहरूलाई असिस्ट गर्थेँ, त्यसरी त्यसरी काम सुरु भयो। अभियसली म इन्स्ट्रुमेन्टहरू पनि बजाउँछु होइन, अनि घरमा पनि अब भजनहरू भइरहेको थियो कि सानोमा, मम्मी मादल बजाउने, बुवा फ्लुट बजाउने, अनि त्यो म्युजिकल इन्भाइरोमेन्टबाट गाउने बजाउने सबै सँगै सँगै नै हुन्थ्यो। पछि आएर मैले कम्पोजै गरेको गीत चाहिँ के थियो, नेपाली बनेको के के थियो गीतहरू थियो होइन, फर्स्ट कम्पोज गरेर त्यो त रिलिजै भएको छैन। बजारमा आएको चाहिँ त्यो पानी पऱ्यो ए होइन, पछि सवानाम थिएटरको लागि पनि एउटा ताराहरू भन्ने गीत आयो, ताराहरू वर्षाउँदछन् भन्ने, जसले अलि आर्टी खालको थियो कि ड्रामाको लागि उहाँको लागि ओएसटी गरेको थियो, उहाँले सर्ट मुभी बनाउनु भएको थियो। अनि त्यो त्यसो चाहिँ चलेको गाना त थिएन, अलिक एक्सपेरिमेन्टली थियो। त्यतिखेर म पनि अलिकति काँचो नै थिएँ होला कि। पहिला हजुरको मैले भने नि एकदमै थोरै मिडियाहरू हुन्थ्यो, कस्तो भने अब एकदमै लिमिटेड मिडियाहरू हुन्थ्यो, स्ट्रिक्ट मिडिया हुन्थ्यो, उहाँहरूले एक किसिमको मात्रै आर्टिस्टलाई सेलेक्ट गर्नुहुन्थ्यो, एक किसिमको मात्रै हुन्छ नि स्टाइल्सहरूलाई सेलेक्ट गर्नुहुन्थ्यो, त्यो मात्रै बस्थ्यो भन्छ नि। अब मैले भनेँ नि हजुरलाई, जो चाहिँ भिजेहरू डिरेक्सनमा हुनुहुन्थ्यो, जो चाहिँ मोडलहरू भिजेहरू मोडल हुन्थ्यो, उहाँहरू गीत मात्रै बस्थ्यो नि त, त्यो भएर चोइसेसहरू कम थियो कि। अब अहिले धेरै चोइसेसहरू छ, फ्री मिडिया छ होइन, आफूले गरेको गर्न पाइन्छ, प्लेन्टी अफ चोइसेस क्या। त्यही भएर मान्छेलाई चाहिँ हुन्छ नयाँ नयाँ कुरा मन पराउने चाहिँ भएको होला। एल्बमहरू निकाल्ने जमाना थियो, music.com स्याबहरू हुन्थ्यो होइन, च्यानलमा गीत बाँड्दै हिँड्नु पर्थ्यो, त्यो एउटा फेज थियो। त्यसपछि अझै युट्युबहरू आउनुभन्दा अगाडि ऊ त्यो फेज थियो कि त्यो सिआरबिटी पिआरबिटी भन्ने टाइम थियो, त्यतिखेर चाहिँ त्यसको अर्निङहरू हुन्थ्यो। त्यसपछि बल्ल आयो YouTube. Depends if you work hard enough तपाईँको हुन्छ नि प्रडक्ट मार्केटमा गइरहेछ भने। तर सिङ्गिङ मात्रै गऱ्यो भने चाहिँ सिजनल सिजन हुन्छ, गीत चलिन्जेल मात्रै सोजहरू आउने हो होइन, गीत नचलेको बेलामा फेरि तपाईँलाई अप्ठ्यारो पर्न सक्ला। मेरो केसको कुरा गर्नुहुन्छ भने म चाहिँ स्टुडियो पनि गर्छु, अरेन्जिङ पनि गर्छु होइन, सिङ्गिङ पनि गर्छु। त्यो म्युजिकमा अलराउन्डर भएर मलाई अलिकति सजिलो छ। टफ क्वेसन है। म खास पहिला अरेन्जरबाटै सुरु गरेँ हो नि त मैले। म काली दाईलाई असिस्ट गर्थेँ, हर्कुलसलाई मुभीहरूमा गीतहरू गर्थेँ, अब एडहरू एनसेलको एडहरूदेखि लिएर सबै त्यो प्रायः थुप्रै काम गरेँ। युएनको लागि, युनिसेफको लागि काम गरिसकेको छु मैले। उहाँहरूलाई त्यस्तो हुन्छ नि प्रडक्सनमा हेल्प गर्थेँ। सिङ्गिङमा त पछि आएको, मतलब एउटा कमर्सियल सिङ्गर भएर पछि आएको। त्यही भएर अब सिङ्गिङ चाहिँ आउट अफ चोइस होला मेरो, बाँकी प्रडक्सन त it was already there के। ठुलो टिममा काम गर्दाखेरि आइडेन्टिटी क्राइसिस चाहिँ हुन्छ तपाईँलाई, हुन्छ यो तपाईँ यो people don't recognize you for your work के, त्यो पनि हुन्छ। प्लस अब हजुरको मुभीमा अब मैले सो फार होइन अब 1-2 वर्षको दौरानमा काम गर्दा you get exploited a lot के हुन्छ, क्लाइन्टबाट राम्रो हुन्छ हजुरलाई होइन, अब एड मिडियाहरूबाट राम्रो होला, तर फिल्ममा त्यस्तो proper paper work, terms and condition clear हुँदैन कि। अझै पनि त्यो फिल्म इन्डस्ट्री स्टिल इभल्भिङ कि, एउटा मच्योर भइसकेको छैन। त्यही भएर चाहिँ मुभीमा चाहिँ अलिकति गाह्रै छ काम गर्नलाई। कम्फर्ट त आफ्नो ट्रस्टवर्दी साथीहरूसँग काम गर्दाखेरि, जस्तो अब यो अहिले कहिले भेटिङ टु काम गरेँ, Nazir is almost my generation होइन, जति पनि 8K च्यानलको साथीहरू हुन्छ आफ्नै एज ग्रुपको हुन्छ, आइडिया सेयर गर्न सजिलो भयो। अब मलाई यस्तो चाहिएको छ भन्दा सजिलो भयो, उसले पनि आइडिया सेयर गर्थ्यो होइन, म के गरौँ यार भन्थ्यो नाजिरले, अनि अलिक स्ट्यामर गरौँ न, अलिकति म पनि स्ट्यामर गर्छु होइन, बोल्दाखेरि मलाई अलिकति अप्ठ्यारो, मलाई अलिक स्पिच डिसअर्डर छ, अनि तर गीत गाउँदाखेरि फेरि आउँदैन क्या, अनि हो है कति सिङ्गरहरू त्यस्तो हुन्छ है भनेर उहाँले त्यो गर्नुभयो क्या। स्ट्यामरिङलाई युट्युबमा हेरेर उहाँले ट्युटोरियल अलिअलि सिकेर, अनि एउटा जस एकदमै राम्रो क्यारेक्टर एक्टर हो नारीजी हाम्रो जेनेरेसनको, अनि उहाँले त इन्स्टेन्टेनियसली प्रेप गरिहाल्नु भयो क्या। त्यो त्यस्तो हामीले यस्तो गर्छौँ त्यस्तो गर्छौँ सोचेको थिएन क्या। अडियन्स चाहिँ डिपेन्ड्स, अब जस्तो युट्युबमा हेर्नुहुन्छ भने, च्यानलमा हेर्नुहुन्छ भने अब मान्छेले आफूले रिलेट गर्ने सङ होइन, if it's out there राम्रोसँग मार्केटेड छ भने मान्छेले जस्तो गीत पनि रुचाउनुहुन्छ, यो गीत त्यो गीत भन्ने नै छैन, मान्छेले जुन पनि सुनिराख्नु भएको छ नि, दोहोरी गीत पनि सुनिराख्नु भएको छ, हिन्दी गीत पनि सुनिराख्नु भएको छ, इङ्ग्लिस गीत पनि हाम्रो गीत पनि सुनिराख्नु भएको छ, सबै प्रकारको गीत चाहिँ गइरहेको छ मार्केटमा कि। तर अब हामी नै हो कि त्यसलाई चाहिँ अलिकति कन्सर्ट हामीले नै साँघुरो बनाउने क्या, मान्छेले होइन डान्स गीत मात्रै मन पराउँछ, प्रेप्पी गीत पनि मन पराउँछ, मान्छेलाई आइटम गीत मात्रै मन पराउँछ, त्यस्तो होइन। हामीले खालि होइन हामीले नै आफ्नै पहिल्यै कन्सेप्ट बनाउँछ कि मान्छेले डान्स गीत मात्रै मन पराउँछ होइन, everyone is doing dance song suddenly कि पानी पऱ्यो आयो सबैलाई टिकटाक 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 त्यस्तो मात्रै होइन नि त। यस्तो खालको गीतले पनि स्कोप पायो, साइली साइली जस्तो गीतले पनि स्कोप पायो, गलबन्दी एउटा हुन्छ नि लोकदोहोरी गीतले पनि उसको आफ्नै मार्केट छ, त्यस्तो लाग्छ मलाई चाहिँ। क्रिएटिभिटी त कभर सङको लागि पनि चाहिन्छ होइन, ओरिजिनल आर्टिस्टसँग कम्पेयर हुन्छ, एटलिस्ट हुन्छ नि, एटलिस्ट केही न केही नयाँ कुरा त दिनु पऱ्यो नि त कभर सङमा पनि, गाह्रो कुरा चाहिँ छ हो, त्यो ओरिजिनल आफ्नो होइन, पक्कै पनि होइन। मैले पनि धेरैवटा कभर सङ्ग्सहरू गरेको छु, अर्को गीतलाई म्यासअप गरेको छु। पहिला इनिसियल फेजको लागि त्यो राम्रो थियो कि, किन आफूलाई चिनाउनुको लागि राम्रो थियो, किनकि कभर सङ गर्दाखेरि त्यो गीतको अलरेडी गुडविल भ्याल्यु हुन्छ नि त। मैले नारायण गोपाल दाईको गीत गाएँ भने त्यो गीत त अलरेडी सबैले सुनिसक्नु भएको हुन्छ, मेरो स्वरमा सुन्नु पाउनुभयो, अथवा कुनै फिमेल भर्जन आयो भने फिमेलको स्वरमा सुन्नु पाउनुभयो, त्यो आफूलाई फर्स्ट इनिसियल स्टार्टको लागि चाहिँ राम्रो हो। But then you need to have your originals, आफ्नै सङ्ग्स त चाहियो नि त, आफ्नो आइडेन्टिटी एउटा चिनाउनुलाई मान्छेलाई। दुइटा गीतमा आरोप लागेको मेनली, नाइलनको साडी भन्ने छक्का पन्जा दुईको गीत, अनि दोस्रो चाहिँ उकालीमा अघि अघि भन्ने which is a remake होइन। नाइलनको साडीको केस भनेको अब यस्तो हो कि मैले एथ्नोम्युजिकोलोजी पढेको है। एथ्नोम्युजिकोलोजी पढ्दाखेरि हामीलाई के भन्छ भने जुनै पनि कुनै पनि मौलिक लोक संस्कृति अथवा लोक भाका छ, कुनै पनि मार्जिनलाइज ल्याङ्ग्वेजहरू छ, त्यसलाई चाहिँ होइन अगाडि ल्याउनलाई हेल्प गर्नु भन्नुहुन्छ कि उहाँले चाहिँ। कुनै इन्डेन्जर्ड छ नि त, कतिवटा ट्युनहरू तपाईँले सुनेकै हुनुहुन्न होला, कुनै गाउँको कुनामा छ होला, त्यसलाई चाहिँ मेन स्ट्रिममा ल्याएर सबैको मुख मुखमा पुऱ्याउने चाहिँ त्यो ट्युनलाई चाहिँ हामीले हेल्प गरेको हो नि त अगाडि ल्याउनलाई, so that will stay there forever in people ears and mind होइन। मैले त्यस्तो कुराहरू धेरै रिसर्च गर्छु। काफल कमला पनि एउटा डोटीको फोक सङ हो, त्यसलाई पनि मैले अगाडि ल्याएँ। अनि अब अल्मोडा के कुमाउँ भन्ने कुमाउँको ल्याङ्ग्वेजलाई पनि मैले जोडेर गीत बनाएँ काफल कमला भन्ने। त्यो चाहिँ अब यहाँ चाहिँ के भयो थाहा थिएन, जस कुमाउँको साथीहरू, कुमाउँको जुन अडियन्स छ उहाँहरूले चाहिँ पत्रिकामा छाप्नु भएको थियो कि हाम्रो यस्तो पुरानो गीतलाई चाहिँ होइन नेपालको एउटा केटाले चाहिँ अगाडि ल्याएछ, हामीले एकदम खुसी लाग्यो भनेर कति मेसेजहरू आयो। अब यहाँ अब त्यही कुरा होइन, एउटा काठे भाका हो, त्यो काठे भाकालाई अगाडि ल्याउँदाखेरि यत्रो इस्यु भयो कि, ठुलो इस्यु भयो। किनकि फोक सङ्ग्समा it's in public domain के, पब्लिक डोमेनको गीतलाई कसैले पनि गाउँदाखेरि खास त्यस्तो ठुलो इस्यु नै हुन नपर्ने हो। त्यो फर्स्टको है, त्यो फर्स्ट केसको। सेकेन्ड केसको त उकालीमा अघि अघि भने चाहिँ भुवन केसी दाइले आफैले मेरो जमानाको गीत होइन, मेरो गीत भनौँ, मेरो छोराको लागि चाहिँ कुन चाहिँ हुन्छ त्यसलाई अलिक रिमेक गर्ने यार, त पुरानो गीतलाई चाहिँ राम्रोसँग हुन्छ नयाँ टेस्टमा तैँले ढाल्न सक्छस् भनेर। अनि दाइ पर्मिसन त लिनुभयो होला नि त दाइ, अब रञ्जित गजमेर दाइको पर्मिसन हो, पर्मिसन म हुन्छ तैँले त्यति मात्रै युज गर होइन, म बाँकी म कुरा मिलाइहाल्छु भन्नुभयो सुभाष दाइले पनि, प्रोड्युसर डिरेक्टरले। अब पछि उहाँहरूले कुरै गर्नुभएको रहेछ, अनि गीत आउँदाखेरि चाहिँ नि बम पड्क्यो। We don't talk any more. अब त्योसँग के मिल्नु र, अब मिल्न त्यो we don't talk, हामी हाम्रो कुरा खासै हुँदैन होइन। अब त्यो त अब हामीले पनि तपाईँ र मेरो सम्बन्ध छ, भोलि कुरा होइन, हाम्रो कुरा आजभोलि खासै हुँदैन, त्यही बनायो हो। अब त्यो त जेसँग मिलायो नि भइहाल्यो नि। सबभन्दा रमाइलो त अब अडियन्स इन्टरेक्सनै रमाइलो हुन्छ नि, स्टेज सोहरू गर्दा रमाइलो हुन्छ, किनकि जुन तपाईँले एउटा अँध्यारो कोठामा एक्लै गरेको काम हुन्छ, जब मार्केटमा जान्छ, मासमा जान्छ, when you stand on stage, अनि त्यो इन्टायर अडियन्सले तपाईँले लेखेको गीतहरू वर्ड टु वर्ड गाइदिनुहुन्छ होइन, अनि त्यतिखेर चाहिँ एकदम सरियल फिल हुन्छ क्या, इमोसनल फिल हुन्छ क्या। त्यतिखेर आफूले एक ठाउँमा लेखेर बसेको गीत हुन्छ नि, हजारौँ मान्छेले सँगै एउटै भाकामा एउटै सिङ्कमा गाइँदाखेरि चाहिँ ओहो हुन्छ नि, यस केही भएछ भने जस्तो हुन्छ। अहिले चाहिँ अलिअलि भएको छ, एकदम अनेस्टली भन्दाखेरि भएको छ, किनकि अब अभियसली अब मुभीमा गीत गायो भने एक्टर एक्ट्रेसहरूले लिपसिङ गर्नुहुन्छ होइन, अनिखेर अब अहिले पनि म म्युजिक भिडियोमा खासै त देखिँदैन। अल्मोडा एन्ड इनोभेट भनेर नाममा चाहिँ हामीले काम गरिरहेको छु मैले होइन। चन्दाजीहरूको चाहिँ धेरै नै फ्रेन्ड रिक्वेस्टहरू आइरहेछ, कतिले चाहिँ राम्रो मेरो नाम तपाईँले गीतमा राखिदिनु भयो भने खुसी हुनुभएको छ, कतिले तपाईँले मलाई यस्तो धोकेबाज यस्तो भिलेनको रोल दिनु, मतलब त्यो इन्टेन्सनले चाहिँ नाम तपाईँले युज गर्नुभयो भन्नुभएको छ होइन। त्यस्तो होइन, पर्सनल त्यस्तो इन्टेन्सन केही पनि छैन, वास्तविकता केही पनि छैन यसमा होइन, काल्पनिक नाम हो, एउटा पात्रको नाम हो चन्दा भने। प्लिज कोही पनि चन्दाजीहरूले पर्सनली चाहिँ नलिदिनु होला। होपफुली अब यत्तिकै राम्रो रेस्पोन्सहरू आओस्, सधैँ गीत ट्रेन्डिङमा आला नआला त्यही पनि नबिर्सिनु होला मलाई, त्यही हो।